हेलो साथीहरू, आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधिएका प्रश्न र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न रहेका छन्, त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, विदेशी र नेपालीको संयुक्त पुँजी लगानीमा खोलिएको पहिलो बैङ्क कुन हो भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् Global IME Bank, Nabil Bank, Sanima Bank, NIC Asia Bank भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, विदेशी र नेपालीको संयुक्त पुँजी लगानीमा खोलिएको पहिलो बैङ्क कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नबिल बैङ्क हो। विदेशी र नेपालीको संयुक्त पुँजी लगानीमा खोलिएको पहिलो बैङ्क कुन हो त? नबिल बैङ्क हो भने त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क भनेको के हो त साथीहरू? विदेशमा शाखा खोल्ने पहिलो बैङ्क है त साथीहरू। के रहेछ त? विदेशमा शाखा खोल्ने के त पहिलो बैङ्क हो है त। विदेशमा शाखा खोल्ने पहिलो बैङ्क कुन हो त? ग्लोबल आइएमई ब्याङ्क हो भने त्यसै गरी सानिमा बैङ्क भनेको के हो त? सानिमा ब्याङ्क भनेको चाहिँ केआइओएसके मेसिनबाट सर्वप्रथम सेवा दिने बैङ्क हो है त। के रहेछ त? केआइओएसके मेसिनबाट सर्वप्रथम सेवा दिने बैङ्क कुन हो त? सानिमा बैङ्क हो भने त्यसै गरी एनआइसी एसिया ब्याङ्क भनेको के हो त साथीहरू? निजी क्षेत्रको सबैभन्दा ठुलो वाणिज्य बैङ्क है त। के रहेछ त? निजी क्षेत्रको सबैभन्दा ठुलो वाणिज्य बैङ्क हो है त एनआइसी एसिया ब्याङ्क भनेको। एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। विदेशी र नेपालीको संयुक्त पुँजी लगानीमा खोलिएको पहिलो बैङ्क कुन हो त? नबिल ब्याङ्क हो। त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क भनेको के हो त साथीहरू? विदेशमा शाखा खोल्ने पहिलो ब्याङ्क है त। के रहेछ त? विदेशमा शाखा खोल्ने पहिलो ब्याङ्क भनेपछि के हो त? ग्लोबल आइएमई ब्याङ्क हो। त्यसै गरी सानिमा ब्याङ्क भनेको के हो त? सानिमा ब्याङ्क भनेको चाहिँ केआइओएसके मेसिनबाट सर्वप्रथम सेवा दिने ब्याङ्क सानिमा ब्याङ्क। त्यसै गरी एनआइसी एसिया ब्याङ्क भनेको के हो त साथीहरू? निजी क्षेत्रको सबैभन्दा ठुलो के त वाणिज्य ब्याङ्क हो है त। निजी क्षेत्रको सबैभन्दा ठुलो के त वाणिज्य ब्याङ्क हो है त। ल, प्रश्न नम्बर 2 मा हेरौँ। 2 मा भनेको छ विद्युतीकरण तथ्याङ्क 2081 अनुसार मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् त? अप्सनमा रहेका छन् 539वटा, 196वटा, 18वटा, 39वटा भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 539वटा के भएका छन् त? पूर्ण विद्युतीकरण भएका छन् भने त्यसै गरी 196वटा भनेका साथीहरू के हुन् त? आंशिक विद्युतीकरण है त। के हुन् त? आंशिक विद्युतीकरण भएका कति त? आंशिक विद्युतीकरण भएका कति त? 196वटा हुन् भने त्यसै गरी 18वटा भनेका के हुन् त साथीहरू? 18वटा भनेका चाहिँ राष्ट्रिय प्रसारण विद्युत पुग्न नसकेका है त। राष्ट्रिय प्रसारण विद्युत पुग्न नसकेका कति त? 18वटा रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् त? 539वटा भएका छन्। त्यसै गरी 196वटा भनेका चाहिँ आंशिक विद्युतीकरण भनिहालेँ मैले, के रहेछन् त? आंशिक विद्युतीकरण भएका कति त? 196वटा। त्यसै गरी 18वटा भनेका के त? राष्ट्रिय प्रसारण विद्युत पुग्न नसकेका कति त? 18वटा रहेका छन् है त। ल, the Swift प्लानेटको नामले चिनिने ग्रह कुन हो त? अप्सनमा रहेका छन् बुध, शुक्र, मङ्गल, वरुण भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। The Swift प्लानेटको नामले चिनिने ग्रह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बुध ग्रह है त। The Swift प्लानेटको नामले चिनिने ग्रह कुन त? बुध ग्रह हो भने त्यसै गरी अब हामी चाहिँ यो शुक्र ग्रहलाई के के भनेर चिन्न सक्छौँ त? एउटा भनेको चाहिँ इभिनिङ स्टार र मर्निङ स्टार भनेर पनि चिन्न सक्छौँ र अर्को त्यसै गरी sister planet of the earth पनि भन्न सक्छौँ। अर्को भनेको चाहिँ प्लानेट मिस्ट्री पनि भन्न सक्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ प्लानेट अफ लभ एन्ड ब्युटीका नामले हामी चिन्न सक्छौँ है त शुक्र ग्रहलाई। त्यसै गरी अप्सन यो सीमा भनेको छ, जस्तै के भनेको छ, मङ्गल ग्रह भनेको छ। मङ्गल ग्रहलाई हामी प्रायः रेड प्लानेटको नामले पनि चिन्ने गर्छ है त, रेड प्लानेटको नामले चिन्ने गर्छ भने त्यसै गरी वरुण भनेको चाहिँ बिग ब्लू प्लानेट है त। के रहेछ त? बिग ब्लू प्लानेट, ब्लू प्लानेटको नामले चाहिँ चिन्न सक्छौँ है त। ल फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। The Swift प्लानेटको नामले चिन्ने ग्रह कुन त? बुध ग्रह भइहाल्यो। त्यसै गरी शुक्र ग्रहलाई मैले भनिहालेँ साथीहरू, evening star, morning star, sister planet of earth, planet mystery, planet of love and ब्युटीका नामले शुक्र ग्रहलाई चिन्छौँ भने त्यसै गरी मङ्गल ग्रहलाई चाहिँ हामीले रेड प्लानेटको नामले चिन्छौँ, रेड प्लानेटको नामले चिन्छौँ। त्यसै गरी वरुण ग्रहलाई चाहिँ बिग ब्लू प्लानेटको नामले चाहिँ चिन्ने गर्छौँ है त। ल प्रश्न नम्बर 4 मा हेरौँ, सुमेरु महादेशको देखाएको मध्ये नजिकको देश कुन हो त? अप्सनमा रहेका छन् इन्डोनेसिया, फिलिपिन्स, रुस, अमेरिका भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। सुमेरु महादेशको देखाएको मध्ये नजिकको देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, रुस है त साथीहरू। के रहेछ त? सुमेरु महादेशको देखाएको मध्ये नजिकको देश कुन हो त? रुस हो भने त्यसै गरी इन्डोनेसिया भनेको चाहिँ हिन्द महासागरको है त साथीहरू, हिन्द महासागरको के हो त? नजिकको देश इन्डोनेसिया हो भने त्यसै गरी फिलिपिन्स भनेको चाहिँ प्रशान्त महासागरको है त। फिलिपिन्स के को त? प्रशान्त महासागरको चाहिँ नजिकको देश हो है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। सुमेरु महादेशको देखाएको मध्ये नजिकको देश कुन हो? रुस हो। त्यसै गरी इन्डोनेसिया भनेको चाहिँ हिन्द महासागरको। त्यसै गरी फिलिपिन्स भनेको चाहिँ के त साथीहरू? प्रशान्त महासागरको है त। ल अब हामी प्रश्न नम्बर 5 मा हेरौँ, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 9वटा, 26वटा, 3वटा, 20वटा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 26वटा रहेका छन् है त। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन् त? 26वटा रहेका छन् भने त्यसै गरी 9वटा भनेका साथीहरू संरक्षित पन्छी है त। 9वटा के त संरक्षित पन्छी रहेका छन् भने त्यसै गरी 3वटा भनेका के त साथीहरू संरक्षित घरसने है त, घरसने वन्यजन्तु रहेका छन् है त। ल एकचोटि फेरि प्रश्नलाई रिकल गर्नु है त। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन्? 26वटा रहेका छन्। त्यसैले यसको सही एन्सर अप्सन नम्बर बी भइहाल्यो। त्यसै गरी 9वटा भनेका चाहिँ संरक्षित पन्छीहरू भइहाले। के त साथीहरू? 9वटा भनेका चाहिँ संरक्षित पन्छीहरू, त्यसै गरी 3वटा भनेका के त संरक्षित घरसने वन्यजन्तु है त। घरसने के त वन्यजन्तु कतिवटा रहेका छन् त? 3वटा रहेका छन् है त। ल अगाडि हेरौँ अब हामी त। प्रश्न नम्बर 6 मा रहेको छ, भारतमा अङ्ग्रेजहरू सर्वप्रथम कहिले प्रवेश गरेका थिए त? अप्सनमा रहेका छन् 16औं शताब्दीमा, 18औं शताब्दीमा, 19औं शताब्दीमा, अप्सन एमा रहेको छ 17औं शताब्दीमा, बीमा भनेको छ 18औं शताब्दीमा, त्यसै गरी सीमा भनेको छ 19औं शताब्दीमा, त्यसै गरी डीमा भनेको छ 16औं शताब्दीमा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। भारतमा अङ्ग्रेजहरू सर्वप्रथम कहिले प्रवेश गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 17औं शताब्दीमा के गरेका थिए त? प्रवेश गरेका थिए है त। ल प्रश्न नम्बर 7 मा हेरौँ अब हामी साथीहरू, आमालाई सती जानबाट रोक्ने राजा र नाग र बासुकी पूजा स्थापना गर्ने राजा को हुन् त? एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ साथीहरू, मजाले ध्यान दिएर सुन्नुहोस् है त। आमालाई सती जानबाट रोक्ने राजा र नाग र बासुकी पूजा स्थापना गर्ने राजा को हुन् त? अप्सनमा रहेका छन् अंशुवर्मा, मानदेव, नरेन्द्रदेव, सुपुष्प भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मानदेव। को हुन् त? मानदेव है त। आमालाई सती जानबाट रोक्ने राजा र नाग र बासुकी पूजा स्थापना गर्ने राजा को हुन् त? मानदेव है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति कुन हो त? अप्सनमा रहेका छन् चिडीमार, माझी, तामाङ, दुरा भनेको छ। यसको पनि सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चिडियामार है त। कुन जाति हो त साथीहरू? चिडियामार है त। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति हुन् त चिडियामार जाति है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् इन्डोनेसिया, माल्दिभ्स, भुटान, इथियोपिया भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इथियोपिया है त। विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ? इथियोपियालाई चिनिन्छ भने त्यसै गरी महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ केलाई चिनिन्छ त साथीहरू? इन्डोनेसियालाई चिनिन्छ है त। केलाई चिनिन्छ? इन्डोनेसियालाई। महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ इन्डोनेसियालाई चिनिन्छ है त। ल एकचोटि फेरि सुन्नुहोस् है त प्रश्नलाई। विश्वमा कफीको घर भनेर मुलुकको रूपमा कुन देशलाई चिनिन्छ? इथियोपियालाई चिनिन्छ भने त्यसै गरी इन्डोनेसियालाई भनेको चाहिँ के त साथीहरू? महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ चिन्ने गरिन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ त? अप्सनमा रहेका छन् काठमाडौँ, भक्तपुर, पोखरा, ललितपुर भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, ललितपुरको पुलचोकमा रहेको छ है त साथीहरू। कहाँ रहेको छ त? ललितपुरको पुलचोकमा चाहिँ जिरो इनर्जी हाउस रहेको छ है त। त्यसरी प्रश्न नम्बर 11 मा हेरौँ, 2022 को बाघको गणना नतिजा कसले सार्वजनिक गर्यो त? अप्सनमा रहेका छन् केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, 2022 को बाघको गणना नतिजा कसले सार्वजनिक गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, शेरबहादुर देउबाले है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो त? अप्सनमा रहेका छन् आइएलओ, आइएमओ, एफएओ, डब्लुटिपिओ भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, एफएओ है त, जसको फुल फर्म हुन्छ फुड एग्रिकल्चर अर्गनाइजेसन है त, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हुन्छ। त्यसै गरी आइएलओको फुल फर्म भनेको चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन। त्यसै गरी डब्लुटिपिओको फुल फर्म चाहिँ वर्ल्ड ट्रेड प्रमोसन अर्गनाइजेसन है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, जय पृथ्वीबहादुर सिंह कतिौँ राष्ट्रिय विभूति हुन् त? अप्सनमा रहेका छन् 18औँ, बीमा भनेको छ 17औँ, त्यसै गरी सीमा भनेको छ 16औँ, त्यसै गरी डीमा भनेको छ 15औँ भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, जय पृथ्वीबहादुर सिंह कतिौँ राष्ट्रिय विभूति हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 18औँ है त। जय पृथ्वीबहादुर सिंह कति हुन् त? 18औँ राष्ट्रिय विभूति हुन् भने त्यसै गरी साथीहरू 17औँ राष्ट्रिय विभूति को हुन् त? भक्ति थापा है त। 17औँ राष्ट्रिय विभूति को हुन् त? भक्ति थापा हुन् भने त्यसै गरी 16औँ भनेको चाहिँ को त साथीहरू? तपसी महागुरु है त, तपसी महागुरु फागुनन्द 16औँ राष्ट्रिय विभूति हुन्। त्यसै गरी 15औँ भनेको चाहिँ पासाङ लामु शेर्पा है त, 15औँ भनेको हुन् त पासाङ लामु शेर्पा। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त, जय पृथ्वीबहादुर सिंह कतिौँ राष्ट्रिय विभूति हुन् त? 18औँ राष्ट्रिय विभूति हुन्। त्यसै गरी 17औँ राष्ट्रिय विभूति को हुन् त? भक्ति थापा भइहाले। को हुन् त? भक्ति थापा भइहाले। त्यसै गरी 16औँ भनेको चाहिँ तपसी महागुरु फागुनन्द, त्यसै गरी 15औँ भनेको चाहिँ पासाङ लामु शेर्पा है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, राज्यका चारवटा निर्देशक सिद्धान्त कुन धारामा व्यवस्था गरिएको छ त? अप्सनमा रहेका छन् धारा 52, धारा 51, धारा 50, धारा 53 भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, राज्यका चारवटा निर्देशक सिद्धान्त कुन धारामा व्यवस्था गरिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, धारा 50 मा व्यवस्था गरिएको छ है त। राज्यका चारवटा निर्देशक सिद्धान्त कुन धारामा व्यवस्था गरिएको छ? धारा 50 मा चाहिँ व्यवस्था गरिएको छ है त। त्यसै गरी साथीहरू धारा 52 मा चाहिँ राज्यको दायित्व उल्लेख गरेको छ है त। धारा 52 मा के गरेको छ त? राज्यको दायित्व उल्लेख गरेको छ, राज्यको दायित्व उल्लेख गरेको छ। त्यसै गरी धारा 51 मा चाहिँ राज्यका 13वटा के त? 13वटा नीति रहेका छन् है त। धारा 51मा चाहिँ राज्यका 13वटा नीति रहेका छन्। त्यसै गरी धारा 52मा चाहिँ राज्यको दायित्व उल्लेख गरेको छ भने त्यसै गरी राज्यका 4वटा निर्देशिक सिद्धान्त चाहिँ धारा 50मा चाहिँ उल्लेख गरेको छ है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 15मा रहेको छ, बिमस्टेक वडापत्रमा हस्ताक्षर कहाँ भयो त? अप्सनमा रहेका छन् बङ्गलादेश ढाका, श्रीलङ्का कोलम्बोमा, त्यसै गरी पाकिस्तान इस्लामाबाद, भुटान थिम्पू भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बिमस्टेक वडापत्रमा हस्ताक्षर कहाँ भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्रीलङ्का कोलम्बोमा चाहिँ हस्ताक्षर भएको थियो है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म नयाँ नयाँ प्रश्नहरू लिएर आउनेछु। आजलाई यति नै, thank you है त।